नमस्ते कमल गोर्खालीज्यू, म भुटानको हो। म भुटानमै जन्मेको र हुर्केको। शताब्दीौँ अघि हाम्रो पुर्खाहरूलाई भुटानको देश नामाकरण हुँदै गर्दा भुटानको तत्कालीन राजा र नेपालको गोर्खा डिस्ट्रिक्टको राजाबीच सम्झौता गरी केही प्रतिशत नेपाली भाषीहरूलाई भुटानको तराई भेगमा लगेर बसोबास गराइएको अरे। त्यति बेला भुटानको तराई भेगमा चाहिँ एकदमै धेरै ठुलो जङ्गल र धेरै मलेरिया लाग्ने र मान्छेहरू बसोबास गर्न सक्दैन थियो अरे। र त्यस बेला भुटान नेपाली भाषीहरू चाहिँ एकदम साहसी, मेहनती र आँटी भएकोले गर्दाखेरि भुटानको राजा र नेपालको राजाले सम्झौता गरेर पठाइएको अरे। र हाम्रो नेपाली भाषीहरूले जङ्गल फडानी गरी बसोबास गरी खेती किसान गरेर डाँडाकाँडा अलैँची सुन्तलाले भरेर विकास गरेको, पुलहरू बनाउनुमा, बाटो खन्नुमा झारलाङ्गी झारलाङ्गी भनेर बेगार तिरेर हाम्रो नेपाली भाषीहरूले पुल बनाएको, बाटो बनाएको। र अहिले सम्झिँदाखेरि हाम्रो भुटान र नेपालको बिचमा बोर्डर छैन, बोर्डर सेयर गर्दैन, त्यो भएकोले गर्दा हामीलाई त्यहाँ लगिएको नै हो जस्तो मलाई पनि लाग्छ।